नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ।
नेपाली कंग्रेसले महाधिवेशन भएको एक वर्षपछि केन्द्रीय कार्य सम्पादन समिति गठन गरेको छ। केन्द्रीय पार्टी कार्यालय सानेपामा आइतबार सुरु भएको केन्द्रीय समिति बैठकले पहिलो कार्यसूचीमाथि छलफल गर्दै केन्द्रीय कार्य सम्पादन समितिमा रहने सदस्यहरूको टुङ्गो लगाएको केन्द्रीय सदस्य रमेश रिजालले जानकारी दिनुभयो। कार्य सम्पादन समिति बनेपछि पार्टीको विधान अनुसार वरिष्ठताका आधारमा 22 केन्द्रीय सदस्य र 7 पदाधिकारी सहित 29 सदस्यीय कार्य सम्पादन समिति गठन गरिएको हो। कार्य सम्पादन समितिले पूर्ण बैठकबाट पारित गर्ने गरी तत्कालका लागि निर्णय लिन सक्ने विधानले व्यवस्था गरेको छ। पार्टीमा हाल पदाधिकारीका रूपमा रहेका सभापति, महामन्त्री, कोषाध्यक्ष मात्र हुनुहुन्छ भने उपसभापति, महामन्त्री र सहमहामन्त्री र प्रवक्ता नियुक्त गर्न बाँकी छ। केन्द्रीय समितिले पार्टीको 43 केन्द्रीय विभाग रहने निर्धारण गरेको छ। बैठकले नेता महेश आचार्यको संयोजकत्वमा स्थानीय तह निर्वाचनका लागि घोषणापत्र तयारी समिति गठन गर्ने तयारी गरेको छ।
यो कार्य सम्पादनको समितिमा रहने साथीहरूको टुङ्गो लागेको छ। त्यसपछि अहिलेको विधान र संहितामा हामी जो जाँदैछौँ, गएको छ यो मुलुक, त्यो अनुकूलको पार्टी विधानलाई संशोधन गर्नुपर्ने विषय छ। अनि पार्टीको महेश आचार्यको अध्यक्षतामा गठन गर्ने भन्ने निर्णय भएको छ र अरू विषयहरूमा चाहिँ नि छलफल जारी छ। र अहिले हाम्रो यो गृहमन्त्रीजी विमलजीले अहिलेसम्म मधेसी मोर्चासँग भएको कुराहरूको विषयमा आफ्नो धारणा राख्दै हुनुहुन्छ। अहिलेसम्मको प्रगति विवरणहरू प्रस्तुत गर्दै हुनुहुन्छ। त्यो 22 जना सभापतिले कार्य समितिले नियुक्त गर्ने र 7 जना पदाधिकारी भन्ने छ। तर अहिले पदाधिकारी नभएको कारणले 29 जनाको नियुक्तिको निर्णय भएको छ। अब यसै मध्येबाट त्यो पदाधिकारीहरू पनि चयन हुने विषय राखियो।
बैठकमा उपप्रधान एवं गृहमन्त्री रहनुभएका नेता निधिले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग राजनीतिक सहमतिका विषयमा भएका छलफल र प्रगतिका बारेमा जानकारी गराउनु भएको थियो। यस्तै नेता खुमबहादुर खड्काले हिन्दू राष्ट्र नेपाल जनमत संग्रहद्वारा टुङ्गो लगाइयोस् भन्ने कार्यसूची लिखित रूपमा दर्ता गराउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीले 2 नम्बर प्रदेशमा राजनीतिको नाममा अपराधीहरू सक्रिय रहेको आरोप लगाउनु भएको छ। आइतबार काठमाडौँमा एमालेको केन्द्रीय कमिटिमा मनोनयन गरिएका सदस्यलाई शपथ ग्रहण गराउँदै ओलीले उनीहरू देशलाई समृद्ध नबनाउनको लागि चलखेल गरेको समेत बताउनुभयो। उनीहरूकै अलोकतान्त्रिक गतिविधिको कारण सप्तरीमा गोलीकाण्ड जस्तो दुखद घटना भएको उहाँले आरोप लगाउनुभयो। उहाँले यस्ता गतिविधिहरू राजनीतिक दलले गर्ने गतिविधि नभएर आतंककारीहरूले गर्ने गतिविधि भएको टिप्पणी गर्नुभयो। ओलीले देशको परिस्थिति अप्ठ्यारोमा रहेकाले मधेसमा रहेको भ्रम चिर्न सक्नुपर्ने समेत बताउनुभयो। ओलीले मधेसमा एमालेलाई कमजोर बनाउन सबै खाले शक्तिहरू एकजुट भए पनि आगामी चुनावमा जित्ने गरी लाग्न नयाँ केन्द्रीय सदस्यहरूलाई निर्देशन दिनुभएको छ।
सकारात्मक विभेद गरेको छ बरु, जसलाई पोजिटिभ डिस्क्रिमिनेसन भन्छ, सकारात्मक विभेद त्यो गरेको छ बरु। तर कुनै अधिकार यो चाहिँ यसलाई छैन भन्ने कुरा छैन, अधिकार छ। अब अधिकारको लडाइँ भनेर, अधिकार पाएनौँ भनेर, अधिकार खोसियो भनेर भ्रमपूर्ण कुराहरू प्रचार गरिएको छ र जसले राम्रो काम गर्न खोज्छ, देशका लागि काम गर्न खोज्छ, उसको सम्बन्धमा अत्यन्त भ्रमपूर्ण ढङ्गले घृणा फैलाउने कोसिस भएको छ। एमालेका विरुद्ध त्यो कोसिस भएको छ। जुन एमाले जनताका हक अधिकारका लागि लड्छ, जुन एमाले सिँगै देशको विकासका लागि लड्छ, जुन एमाले तराईको विकासका लागि लड्छ, जुन एमाले तराईका कुनै पनि सेक्सनका कुनै पनि किसिमले जनता पछाडि नपरोस्, अगाडि बढोस्, अविकसित अवस्थामा रहन नपरोस्, विकसित हुन सकोस् भन्ने कुरामा ध्यान दिएको छ, त्यही एमालेका विरुद्ध प्रहार केन्द्रित छ। अब यस्तो स्थितिमा हामीले यथार्थ जनतालाई बुझाउनु छ। एमालेको सप्तरीमा सभामाथि हमला गर्न खोज्ने र त्यहाँ मान्छे मराएर छोड्ने अगाडिदेखिको योजना, पुलिसलाई आक्रमण गरेर भए पनि मान्छे मराउने, त्यो उद्देश्य कुनै राजनीतिक होइन, त्यो अपराधिक उद्देश्य। जनता मराएर अनि आफ्नो राजनीतिक दुनो सुध्याउने, जनताको ज्यान जान्छ, ठालुहरूलाई त के भन्छ, मराइदिने जनता, त्यो खालको तरिका जुन अपनाएका छन्।
यो बहुतै खतरनाक छ।
कार्यक्रममा ओलीले एमालेका 20 जना मधेसी तथा थारू केन्द्रीय सदस्यहरूले पार्टी कार्यालयमा पद तथा गोपनीयताको शपथ गराउनु भएको थियो। शपथ ग्रहण गर्नेमा सिराहाका धर्मनाथ शाह, रामचन्द्र यादव, गंगा यादव, धर्मनाथ यादव, पर्साका रामचन्द्र शाह तेली, महोत्तरीका रामदयाल मण्डल रहेका छन्। त्यस्तै धनुषाका रत्नेश्वर गोइत, सर्लाहीका रविन्द्र भैठा, धनुषाकै यदुवंश झा, हरिनारायण महतोले पनि शपथ ग्रहण गरेका छन्। रघुवीर महासेठ र लालबाबु यादवले यसअघि नै दमकमा शपथ ग्रहण गरेका थिए। वैकल्पिक केन्द्रीय सदस्यहरू कैलालीका नारदमुनि राणा, धनुषाकी जुली महतो, उदयपुरकी मन्जु चौधरी लगायतले पनि शपथ ग्रहण गरेका छन्। गत फागुन 20मा झापाको बिर्तामोडमा बसेको एमाले स्थायी कमिटिले मधेसी र थारू नेतालाई सामूहिक रूपमा केन्द्रीय कमिटिमा मनोनयन गरेको थियो। श्रमिक क्षेत्रमा देखिएको समस्या र चुनौती समाधानका लागि श्रम आयोग गठन गर्नुपर्नेमा सरोकारवालाले जोड दिएका छन्। आइतबार काठमाडौँमा नेपाल यातायात मजदुर संघको भवन उद्घाटन समारोहमा उनीहरूले श्रम क्षेत्रमा देखिएका समस्या समाधानका लागि श्रम आयोग गठन गर्नुपर्ने बताए। सो अवसरमा नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले कंग्रेस पार्टीले स्थापना कालदेखि नै श्रमिकको हक र हितका लागि काम गर्दै आएको बताउनुभयो। एक फरक प्रसङ्गमा नेता कोइरालाले देश अत्यन्त नाजुक अवस्थामा अगाडि बढेको भन्दै यसको समाधानका लागि सबै राजनीतिक दल एक हुनुपर्नेमा जोड दिनुभयो।
र त्यो तीनवटा निर्वाचन, स्थानीय निर्वाचन, प्रदेशको निर्वाचन र सङ्घको निर्वाचन गरेर अगाडि जानु छ। र 31 वैशाखमा स्थानीय तहको निर्वाचन डिक्लेयर भइसक्यो, अगाडि गइसक्यो। त्यसमा पक्कै पनि तपाईँहरू लागिरहनु भएको होला। आफ्नो आफ्नो तरिकाले तपाईँहरू गाउँमा, टोलमा, छिमेकमा, वार्डमा तपाईँहरू हिँड्दै हुनुहोला। त्यसमा पनि तपाईँहरूको ट्रेड युनियन काङ्ग्रेसका साथीहरूको प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरा म तपाईँहरूको माझमा राख्न चाहन्छु। एक दोस्रो कुरा, अहिले जसरी हामी अगाडि बढ्दैछौँ त्यो कसरी भनेदेखि 2 नम्बर प्रदेशमा चुनाव नगराएर भए पनि 6वटा प्रदेशमा गराउँ र 2 नम्बर प्रदेशमा नगराएर अगाडि जाने हो भने त्यसले 2 नम्बर प्रदेशमा विखण्डनको बिउ रोपिन्छ भन्ने कुरामा दुई मत छैन। त्यसकारण मधेसी मोर्चालाई पनि हामीहरूले साथ लिएर, मधेसी जनतालाई पनि साथ लिएर अगाडि जानुपर्ने आवश्यकता छ। अहिलेको समस्या समाधान गर्नको निम्ति संविधानमा 4वटा विषय संविधान संशोधनको निम्ति गएको छ।
नेपाल ट्रेड युनियन कंग्रेसका नेता एवं सांसद पुष्कर आचार्यले मजदुर आन्दोलनका कारण मुलुकमा संविधान निर्माण भएको बताउँदै मजदुरका समस्यालाई राज्यले व्यवस्था गर्न नहुने धारणा राख्नुभयो। थ्रेसहोल्डको विरोध र स्थानीय तहको निर्वाचनलाई लक्षित गर्दै 10वटा साना राजनैतिक दलहरू एक भएका छन्। आइतबार काठमाडौँमा संयुक्त राष्ट्रवादी समाजवादी पार्टीले पत्रकार सम्मेलन गरेर 10 साना राजनैतिक दलहरूबीच एकता भएको घोषणा गरेको छ। पार्टीहरूबीच एकता भएसँगै अब छिट्टै एकता महाधिवेशन हुने समेत जनाएको छ। पार्टीका संयोजक कमल प्रसाद चौलागाईले निर्वाचन आयोग र मुख्य राजनैतिक दलहरूले थ्रेसहोल्डको नाममा संघीयता र समावेशिताको धज्जी उडाउने काम भएको बताउँदै भर्त्सना गर्नुभयो।
अब यस जटिल संक्रमणकालीन अवस्थाबाट राष्ट्र र नेपाली नागरिकलाई बचाउनु सम्पूर्ण देशभक्त राष्ट्रवादी प्रगतिशील शक्ति र शक्तिको एउटा एवं संयुक्त सहकार्य मुलुक र जनताको लागि अपरिहार्य भएको छ। अत यसै कटु सत्यलाई हृदयगमन गरी हामी संयुक्त राष्ट्रवादी समाजवादी party Nepal, communist party Male, Samajwadi Nepal Ganatantrik Janata party, Rastriya Punarjagran party, Janatantrik party, Nepalwadi party, Bahujatiya Samawesi party, greater Nepal Rashtrawadi Morcha, Rastriya Mukti Andolan Nepal, Rastriya Churebhawar party बीच एकीकरण गरी यो संयुक्त प्रेस विज्ञप्ति जारी गरेका छ। यो पार्टी एकीकरण प्रारम्भिक रूपमा प्रेस विज्ञप्ति जारी भएपछि र पूर्ण रूपमा भने संयुक्त एकता महाधिवेशन तथा भेलाको घोषणा सार्वजनिकरणपछि लागू हुनेछ।
पार्टी एकीकरण कार्यक्रममा नेपालवादी पार्टीका अध्यक्ष जेएन घिमिरे, बहुजातीय समाज पार्टीका कार्यवाहक अध्यक्ष रामेश्वर थापा, राष्ट्रिय पुनर्जागरण पार्टीका अध्यक्ष डीबी थापा, राष्ट्रिय मुक्ति आन्दोलनका सचिवालय सदस्य लक्ष्मी दत्त भट्ट लगायतका नेताहरूले थ्रेसहोल्डको विरोध गरेका थिए।
जिम्बाब्वे सरकारले नेपालको लघु साना तथा मझौला उद्योगको विकासमा पारस्परिक सहयोग गर्ने अभिरुचि देखाएको छ। जिम्बाब्वेका लघु साना तथा मझौला उद्योग विकास सम्बन्धी मन्त्री एसजीजी नियोनीको नेतृत्वमा नेपालको 5 दिने भ्रमणमा रहेको प्रतिनिधि मण्डल र उद्योग मन्त्रालयका प्रतिनिधि मण्डलबीच आइतबार सिंहदरबारमा भएको छलफलमा जिम्बाब्वेका तर्फबाट यस्तो अभिरुचि व्यक्त गरिएको हो। छलफलका अवसरमा जिम्बाब्वेका लघु साना तथा मझौला उद्योग विकास सम्बन्धी मन्त्री एसजीजी नियोनीले लघु उद्यमका क्षेत्रमा नेपालले अवलम्बन गरेको रणनीति र नेपालको पदयात्रा क्षेत्रमा नेपालले गरेको प्रगतिका बारेमा नेपाल र जिम्बाब्वे बीच सहयोगको आदान प्रदान गर्न चाहेको बताउनुभयो। खनिज उत्खननका क्षेत्रमा नेपालको तुलनामा जिम्बाब्वेले धेरै प्रगति हासिल गरिसकेको बताउँदै मन्त्री नियोनीले जिम्बाब्वेको अनुभवबाट नेपालले धेरै कुरा सिक्न सक्ने भन्दै दक्षिण सहयोगलाई विस्तार गर्न आफूहरू इच्छुक रहेको बताउनु भएको उद्योग मन्त्री नवीन्द्र राज जोशीले जानकारी दिनुभयो। उद्योग मन्त्री जोशीले खनिज उत्खननका सम्बन्धमा जिम्बाब्वेको अनुभव नेपालका लागि पनि अनुकरणीय रहेको भन्दै लघु साना तथा मझौला उद्योगको विकासमा सहयोग आदान प्रदान गर्न सकिने बताउनु भएको छ।
मिडियम एन्टरप्राइजेसको विशेष गरेर अध्ययन गर्न अथवा भिजिट गर्न आउनुभएको थियो। त्यसमा हामीले तिन चारवटा कुरामा आज मुख्य जोड दियौँ। एउटा त अब हाम्रो साना घरेलु यो कटेज इन्डस्ट्रिजहरूलाई कसरी चाहिँ हामी एकअर्कासँग लिङ्केज गर्न सक्छौँ र यसको विकासमा योगदान पुर्याउन सक्छौँ भन्ने एउटा विषय यो भयो। दोस्रो, अब जिम्बाब्वेको चाहिँ माइन्स र मिनरल्समा चाहिँ उनीहरूको ठुलो एक्सपिरियन्स छ। त्यसले गर्दाखेरि हामीले पनि अहिले चाहिँ के भन्दाखेरि यो खानी तथा खनिजमा चाहिँ ध्यान दिन थालेका छौँ। यसलाई पुस्तान्तरण हुने गरिकन कसरी सस्टेनेबल डेभलपमेन्ट यसको गर्ने हो भन्ने कुरामा हामीले ध्यान दिएका छौँ र अहिले तपाईँहरूलाई नोटिस पनि निक्लेको छ यो समय दिएर कि जो जो यसमा इच्छुक हुनुहुन्छ खानी तथा खनिजमा निवेदन दिनु नोटिस पनि निक्लेको छ। अस्ति भर्खर चैत्र गतेदेखि नोटिस निक्लेको छ। त्यसले गर्दाखेरि हाम्रो अहिले चाहिँ जिम्बाब्वेसँग चाहिँ यो बिचमा चाहिँ हाम्रो जस्तो रत्न ढुङ्गाहरू, प्रेसियस स्टोन्स भन्छौँ, अब हाम्रो कुन भ्यालुको हो, हाम्रो के हो भन्ने कुरा हामीसँग धेरै कम नलेज छ। त्यस कारण त्यसमा चाहिँ हामी के गर्न सक्छौँ भन्ने कुरामा पनि हाम्रो चाहिँ अर्को त्यसमा सम्बन्ध अगाडि बढाउने र भन्ने कुरा।
नेपालले लघु साना तथा मझौला उद्योगको विकासलाई उच्च प्राथमिकतामा राखेको भन्दै मन्त्री जोशीले यसले ग्रामीण रोजगारी वृद्धि गर्ने भएकाले गरिबी निवारणमा समेत सघाउ पुर्याउने बताउनुभयो। सो क्रममा दुई मुलुकबीच पारस्परिक सहयोग आदान प्रदानका लागि जिम्बाब्वे र नेपाल सरकारबीच सहमति पत्रमा हस्ताक्षर गरेर सहयोगको प्रक्रिया अगाडि बढाउन चाहेको जिम्बाब्वेका मन्त्रीले प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। राप्रपाका वरिष्ठ नेता पशुपति शमशेर राणाले पार्टीको एजेन्डा कुनै हालतमा परिवर्तन नहुने बताउनु भएको छ। जनताको माझमा राप्रपा अभियानमा सहभागीहरूलाई आइतबार काठमाडौँमा प्रमाणपत्र वितरण गर्दै उहाँले राज संस्था र हिन्दू धर्म स्थापित गर्ने विषयमा पार्टीको एजेन्डा परिवर्तन नभएको बताउनु भएको हो। उहाँले निर्वाचन आयोगले पार्टीको नीति हटाउँदैमा विचार परिवर्तन नहुने समेत बताउनुभयो। स्थानीय निकायको निर्वाचन निकै महत्त्वपूर्ण रहेको भन्दै राणाले निर्वाचनमा राप्रपा एकीकृत भएर अघि बढ्ने र विजयी हुने दावी गर्नुभयो।
मुटुमा ढ्याङ्ग्रो पिटे पनि कानुस कनुसले नखोजी सुख हुँदैन। त्यसैले साथीहरू, कहाँ हामी कुन वडामा कुन नगरपालिकामा एक्लै उभिन सक्दछौँ, कहाँ हामीले कसको साथ लिएर अगाडि बढ्नुपर्छ भनेर हामीले एउटा सूक्ष्म हिसाब गरेर योजनाबद्ध रूपले हामीले चुनावको तयारी गर्नु परेको छ। साथीहरू, यो निर्वाचन अघि मैले भने चाहिँ अत्यन्त महत्त्वपूर्ण कसी हाम्रो लागि छ। हामीले एकत्रित राप्रपाको महत्त्व साबित गर्ने यो मौका हो। तपाईले जहाँ तहीँ मुलुकमा हेर्नुभयो भने राप्रपाको पक्षमा एउटा तरङ्ग चलेको छ। नयाँ मानिसहरू व्यापक रूपले राष्ट्रिय प्रजातन्त्र पार्टीमा आइरहेका छन्। माओवादी छोडेर, एमाले छोडेर, काङ्ग्रेस छोडेर धेरै मानिस एकत्रित राप्रपाको झन्डा मुनि आइरहेका छन्। साथीहरू, यो वेभलाई, यो तरङ्गलाई हामीले परिचालन गरी यो पालिको चुनावमा राष्ट्रपाल प्रजातन्त्र पार्टी एकत्रित भएपछि कत्रो महत्त्वपूर्ण शक्ति बन्यो भनेर हामीले सबै मुलुकलाई, संसारलाई प्रदर्शन गर्नु पर्यो।
उहाँले स्थानीय निकायको निर्वाचनमा पार्टीको एजेन्डा स्थापित गर्दै अघि बढ्न कार्यकर्तालाई निर्देशन पनि दिनुभयो। काठमाडौँमा चैत 17 गतेदेखि 20 गतेसम्म पुष्प प्रदर्शनी सम्बन्धी तेस्रो अन्तर्राष्ट्रिय फ्लोरा एक्सपो हुने भएको छ। फ्लोरिकल्चर एसोसिएसन अफ नेपाल फ्यानको आयोजनामा काठमाडौँको भ्रिकुटी मण्डपमा हुन लागेको एक्सपो नारा शान्ति, समृद्धि तथा स्वच्छ वातावरणको लागि पुष्प व्यवसाय रहेको छ। एक्सपोमा भारत, श्रीलङ्का, बङ्गलादेश, चीन र कोरियाका 28 र नेपालका 71 गरी 99वटा स्टल रहने आयोजकले जनाएको छ। मेलामा 450 भन्दा बढी प्रजातिका फूल, आलङ्कारिक बोट बिरुवा, मल, बिउ, सिँचाइ प्रविधि लगायतका स्टल राखिनेछन् भने प्रदर्शनीको दोस्रो दिन फूलखेती सम्बन्धी सेमिनार गरिनेछ। मेलामा 65,000 दर्शकले अवलोकन गर्ने र 75 लाख रुपियाँ बराबरको कारोबार हुने फ्लोरिकल्चर एसोसिएसन अफ नेपालका वरिष्ठ उपाध्यक्ष दिलीप बादेले जानकारी दिनुभयो।
तथा स्वच्छ वातावरणको लागि पुष्प व्यवसाय भन्ने रहेको छ। एक्सपोको समुद्घाटन सम्माननीय उपराष्ट्रपति श्री नन्दबहादुर पुनज्यूबाट चैत 17 गते बिहिबार बिहान 11 बजे भृकुटी मण्डप प्रदर्शनी हल काठमाडौँमा गरिने कार्यक्रम रहेको समेत जानकारी गराउँदछौँ। एउटा समेत गरी जम्मा 99वटा स्टल रहनेछन्। उक्त मेलामा 450 भन्दा बढी प्रकारका मौसमी फुल, आलङ्कारिक बोट बिरुवा, कट फ्लावर, ड्राई फ्लावर, सुनाखरी, कम्पोस्ट मल, फुलको गानो, बिउ बिजन, ग्रिन हाउसहरू, कृषि औजार, उपकरण, प्याकेजिङका सामग्रीहरू, सूक्ष्म तथा थोपा सिँचाइ प्रविधि र जैविक तथा रासायनिक विषादीका प्रदर्शनी तथा बिक्री कक्षहरू रहनेछन्। द्वारा उत्पादित फुल बिरुवाहरूबीच स्वच्छ प्रतिस्पर्धा गराई विभिन्न विधामा प्रथम हुने पुष्प व्यवसायीहरूलाई नगद, सिल तथा प्रमाणपत्रद्वारा पुरस्कृत गरिने समेत कार्यक्रम रहेको छ।
प्रदर्शनीमा उत्कृष्ट पुष्प व्यवसायीलाई पुरस्कृत गरिने आयोजकले जनाएको छ। आर्थिक वर्ष 2072-73 मा 3 करोड 25 लाख रुपियाँ बराबरको फूल कारोबार भएकोमा 9 करोड रुपियाँको आयात भएको थियो। अख्तियारले भक्तपुर गुठी संस्थानका सहायक प्रशासक एवं सूचना अधिकारी छत्रबहादुर पौडेल 50,000 नगद घुससहित पक्राउ गरेको छ। चाँगु नगरपालिका 7 स्थित उमानाथ तिमिल्सिनाको नाममा रहेको 3 रोपनी गुठीको जग्गा छोराहरूको नाममा जोत नामसारी गर्ने क्रममा पौडेलले 50,000 घुस लिँदा लिँदै कार्यालयमै अख्तियारको फन्दामा परेका हुन्। एक हप्ता अघि अख्तियारमा उजुरी परेपछि उनलाई अख्तियारका कर्मचारीले निगरानीमा राखेका थिए। 306 नम्बर कित्ता रहेको उक्त जग्गा जोत नामसारी गर्न पैसा नलाग्ने भए तापनि पहिला 5,000 दिँदा समेत पौडेलले आफू 5,000 खाने मान्छे नभएको भन्दै सेवाग्राहीलाई घुस दिन बाध्य बनाएको बुझिएको छ। पौडेलले उक्त रकम आफूले नलिएको दावी गरे पश्चात उनलाई रेड ह्यान्ड टेस्ट गरी उनैले लिएको अख्तियारले प्रमाणसहित उनलाई नियन्त्रणमा लिएको हो।
अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। तपाईँ tvannapurna.com हेर्दै गर्नुहोला। नमस्ते।